नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। इजरायलमा 10 नेपालीको मृत्यु, मंगलबार राष्ट्रिय शोक घोषणा। निधन भएका व्यक्तिको परिवारलाई सरकारले प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने। दोस्रो पाटन महोत्सवको 80% तयारी पूरा। महोत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले उद्घाटन गर्ने। रुम टु रिडको सहकार्य र स्थानीय सरोकारवालासँगको सहभागितामा तनहुँको भानुमा सञ्चालित बालिका शिक्षा कार्यक्रममा संयुक्त अनुगमन भ्रमण सम्पन्न। र तनहुँको बन्दीपुर गाउँपालिकाद्वारा वडाबाटै योजना सम्झौता। बन्दीपुर वडा नम्बर 1 मा पनि सुरु भयो योजनाको सम्झौता। अब समाचार विस्तारमा। नेपाल सरकारले हमासको आक्रमणमा परी नेपालीहरूले ज्यान गुमाएको दुखद घटनापछि मंगलबार राष्ट्रिय शोक घोषणा गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले राष्ट्रिय शोक घोषणा गरेको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार उनीहरूको सम्मानमा मंगलबार आधा झण्डा झुकाइनेछ। यस अल्पकालीन घटनामा दिवंगत भएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदको निर्णयमा भनिएको छ। गाजा क्षेत्रबाट हमासले शनिबार इजरायली क्षेत्रमा गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको छ। इजरायलमा हमासको आक्रमणमा परी निधन भएका व्यक्तिको परिवारलाई सरकारले प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले हमासको आक्रमणबाट इजरायलमा मृत्यु भएकाको परिवारलाई राहत स्वरूप रकम उपलब्ध गराउने निर्णय गरेको हो। प्यालेस्टाइनको गाजा क्षेत्रबाट हमासले शनिबार दक्षिण इजरायलको किबुज अल्मुलिया भन्ने स्थानमा गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। मन्त्री परिषदको निर्णयमा भनिएको छ, यस घटनामा निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराइनेछ। उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा दिनेछ। सरकारले घटनामा मृत्यु भएकाको शव पनि नेपाल ल्याउनका लागि परराष्ट्र मन्त्रालयलाई इजरायल सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। बेपत्ताको खोजीका लागि इजरायली सरकारसँग समन्वय गर्ने र घाइतेहरूलाई आवश्यक उपचारको व्यवस्था गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। त्यसै नेपाल फर्कन चाहने इजरायलमा रहेका नेपाली ल्याउन सरकारले हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सको जहाज पठाउनेछ। हमासको नियन्त्रणमा रहेको इजरायलको दक्षिण क्षेत्र सोदोत नेगेभबाट 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ। इजरायली सेनाले स्कटिङ गरेर उनीहरूलाई सुरक्षित स्थानतर्फ लगेको हो। उद्धार गरेर लगिएका बर्दियाका लुइस रिजालका अनुसार उनीहरूलाई तेल अभिवतर्फ लगिएको छ। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रममा गएका हुन्। उनीहरूकै समूहका 10 जनाको आक्रमणमा मृत्यु भएको थियो। यो टोलीमा 49 जना थिए। बङ्करबाट निकालेर हामी सबैलाई सुरक्षित स्थानतर्फ लगेको छ, रिजालले भनेका छन्। अलग अलग क्याम्पबाट उद्धार गरिएको हो। अब सुरक्षित स्थानतर्फ लगेकाले ढुक्क हुने अवस्था रहेको उनले बताए। अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरू नेपाल आउन चाहेमा सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र ल्याउने प्रबन्ध गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। इजरायलमा करिब 4500 नेपाली रहेका छन्। 1 लाख बम्पर उपहार रहेको दोस्रो पाटन महोत्सवको 80% तयारी पूरा भएको छ। असोज 24 गतेदेखि कार्तिक 4 गतेसम्म चल्ने महोत्सवका लागि अहिले स्टलको काम, रमाइलो मेला जडानको काम तथा गेट बनाउने काम भइरहेको छ। अहिले स्टल बुकिङ खुला रहेको र धमाधम बुकिङ भइरहेको महोत्सव मूल समारोह समितिका अध्यक्ष अमर थापाले बताए।
महोत्सवमा राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू रमेश प्रसाईदेखि कल्पना दाहाल आउने भएका छन्। महोत्सवमा असोज 25 गते सञ्जीव सिंह राणा, 26 गते राजु परियार, 27 गते प्रीति आले, 28 गते ज्योति मगर, 29 गते कर्णराज गिरी, 30 गते एलिना चौहान आउने तय भएको छ। त्यस्तै कार्तिक 1 गते बिन्दु परियार, 2 गते सुप्रिम मल्ल, 3 गते रमेश प्रसाई र कल्पना दाहाल तथा 4 गते श्याम राणा आउने महोत्सवका व्यवस्थापक अजित राईले जानकारी दिए। ख्याति प्राप्त कलाकारहरूसँगै यसपटकको महोत्सवमा तनहुँका यस अघिका महोत्सवभन्दा नितान्त फरक र दर्शकलाई आकर्षक हुने गरी 1 लाख बम्पर उपहार पुरस्कारको व्यवस्था समेत गरिएको छ। हरेक दिनमा महोत्सव हेर्न टिकट काटेर जाने दर्शकका लागि कार्यक्रम सकिने अन्तिम दिन 4 गते सङ्कलित टिकटहरूबाट एक जनालाई चिट्टा पर्ने गरी खुला रूपमा खोलिने र त्यो रकम 1 लाखको हुने महोत्सवका व्यवस्थापक राईले बताएका छन्। हरेक दिनमा 3 जनालाई आकर्षक बम्पर उपहारको समेत महोत्सवमा व्यवस्था मिलाइएको छ। 1 लाख पाउने एकजना र महोत्सव अवधि 10 दिनभरि हरेक दिन 3 जनाका दरले 30 जना गरी 31 जनाले महोत्सवमा गोला प्रथाद्वारा उपहार पाउनेछन्। महोत्सव आयोजकले स्थानीय व्यवसायीहरूलाई लक्षित गरी स्टलमा 30% छुटको व्यवस्था गरेको, कृषि क्षेत्रलाई प्राथमिकता दिने तथा दशैंको मुखैमा भएको महोत्सव भएकाले खसी बोकाका लागि स्टल छुट्टै राखिने व्यवस्था मिलाइएको समेत व्यवस्थापक राईले जानकारी दिए। महोत्सव आयोजकले महोत्सव स्थलभित्र खुला भलिबल प्रतियोगिता समेत आयोजना गरेको र प्रतियोगितामा प्रथम तथा द्वितीय हुने टिमलाई क्रमशः 50,000 र 30,000 पुरस्कारको व्यवस्था गरेको मूल समारोह समितिका संयोजक एवं पाटन युवा क्लबका अध्यक्ष अमर थापाले बताए। महोत्सव स्थलमा बम्पर उपहार योजना तथा भलिबल प्रतियोगिता सम्भवतः तनहुँमा पहिलो हुनेछ। महोत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले उद्घाटन गर्ने आयोजकले जनाएको छ। विभिन्न आकर्षक योजनाले यसपटकको महोत्सवलाई सस्तो व्यापार, खेलकुद, सांस्कृतिक कार्यक्रम र बम्पर उपहारै उपहारको रूपमा समेत हेरिएको छ। करिब 200 वटा स्टल राखिने महोत्सवको प्रवेश शुल्क 70 र 100 राखिएको छ भने ज्येष्ठ नागरिक तथा बौद्धिक अपाङ्गता भएकाहरूलाई निशुल्क व्यवस्था मिलाइएको छ। त्यस्तै विद्यार्थी कार्ड भएकाहरूलाई 50 रुपैयाँ तोकिएको छ। रुम टु रिड पढ्नका लागि कोठाको सहकार्य र स्थानीय सरोकारवालासँगको सहभागितामा तनहुँको भानु नगरपालिका अन्तर्गत होमराज लोहनी शारदा शिक्षा सदन नासुएटारमा सञ्चालित बालिका शिक्षा कार्यक्रममा संयुक्त अनुगमन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रुम टु रिडको बालिका शिक्षा कार्यक्रमले समाजसँगै बालिकाहरूमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा छलफलका लागि सरोकार पक्षको भेला भएको बालिका शिक्षा कार्यक्रम अधिकृत नित्यानन्द पाण्डेले बताए। रुम टु रिडको लक्ष्य बालबालिकालाई गुणस्तरीय शिक्षाको अवसर दिनु रहेको भन्दै कार्यक्रम अधिकृत पाण्डेले हामीले सञ्चालन गरेको कार्यक्रमको बारेमा स्थानीय तहले कस्तो धारणा गराइरहेको छ भन्ने बारेमा प्रष्ट हुन जरुरी रहेको बताए। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक गोविन्द प्रसाद भट्टराईले सन् 2018बाट सुरु भएको यो शिक्षा हाल कक्षा 10 सम्म लागू भएको बताए। बालिका शिक्षा कार्यक्रम अत्यन्तै उपयोगी शिक्षा भएको छ भन्दै प्रधान अध्यापक भट्टराईले पढाइलाई बीचैमा छाडेका विद्यार्थीहरूलाई निरन्तरता दिन यसले अत्यन्तै सहयोगी भूमिका खेलेको बताए। जीवन उपयोगी सिप सत्रहरू अनुगमनका क्रममा सरोकारवालाहरूले विद्यालयमा सञ्चालन भएको बालिका शिक्षा कार्यक्रम प्रभावकारी बन्दै गएको बताएका छन्। रुम टु रिड तथा पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमबाट तनहुँका 18वटा सामुदायिक विद्यालयमा अध्ययनरत झण्डै 1500 जना छात्रा विद्यार्थीहरू लाभान्वित छन्। तनहुँको भानु नगरपालिका लगायत ब्यास नगरपालिका, म्याग्दे गाउँपालिका, बन्दीपुर गाउँपालिका, रिसिङ गाउँपालिका भित्रका विद्यालयहरूमा विगत 6 वर्षदेखि र शुक्ला गण्डकी नगरपालिका र भीमाद गाउँपालिकामा यही वर्षदेखि उक्त कार्यक्रम चल्दै आएको छ। कार्यक्रमले छात्राहरूलाई जीवन उपयोगी सिप शिक्षा दिलाउँदै आफ्नो अधिकारका बारेमा, आदर्श व्यक्ति बन्ने बारेमा, अरूको विश्वास जित्ने बारेमा शिक्षा दिएको छ। यस्तै अध्ययनका लागि समय तालिका बनाउने बारेमा, भविष्यमा गर्ने पेसाको बारेमा, यौन रोग र एचआईभीका सम्बन्धमा, यौनजन्य हिंसा र दुर्व्यवहार रोकथाम सम्बन्धमा, चिने जानेका बाट हुने बलात्कारका सम्बन्धमा, स्वास्थ्यका लागि पोषण तथा शैक्षिक योजनाको निर्माणका बारेमा शिक्षा दिने गरेको छ।
विद्यालयमा बालिका शिक्षा कार्यक्रम सञ्चालन भएको भानु नगरपालिका वडा नम्बर 2 मा रहेको होरालो मावि कक्षा 9 मा अध्ययनरत छात्राहरूले जीवन उपयोगी शिक्षाले आफूहरूको आत्मबल बढेको बताए। पहिले हामी अगाडि उभिएर बोल्न पनि अप्ठ्यारो लाग्थ्यो, तर अहिले धेरै मानिसको अगाडि निर्धक्कसँग बोल्न सक्ने भएका छौँ, कक्षा 9 मा अध्ययनरत सन्ध्या विकले भनिन्। विकले जीवन उपयोगी शिक्षाले पढ्ने सिप तथा पढ्ने बानीका लागि धेरै प्रभावकारी बनाएको बताइन्। विकले जस्तै अर्की छात्रा सलिना सुनारले पनि यस शिक्षाले भविष्यमा के गर्ने भन्ने समेत सिकाएको बताइन्। विद्यार्थीहरू सरिता गुरुङ, सलिना अधिकारी लगायत अधिकांशले अन्य सबै भएको कक्षा कोठामा लिने शिक्षा भन्दा यो शिक्षा प्रभावकारी भएको बताएका थिए। शुक्रबार सरकारवालाको उपस्थितिमा जीवनोपयोगी सिप तालिम अन्तर्गत सामाजिक परिचालक खुसमानी थारूले कक्षा 9 का 22 जना बालिकाहरूलाई मेरो भविष्यको शिक्षाको योजना निर्माण भन्ने विषयमा जीवन उपयोगी सिप सत्र सञ्चालन गरेकी थिइन्। प्रत्यक्ष रूपमा कक्षा हेर्न पाएका सरकारवालाहरूले कार्यक्रम ज्यादै प्रभावकारी भएको बताए। यस कार्यक्रमले विद्यार्थीहरूको उत्साह, आँट र साहस बढाउन मद्दत गर्ने भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले बताएका छन्। विद्यार्थीहरूमा फरकपनासँगै आत्मबल बढाउने खालको शिक्षा भएकाले यसलाई प्रोत्साहन गर्न नगरपालिका सहकार्यका लागि तयार रहेको नगर प्रमुख त्रिपाठीको भनाइ थियो। पारिवारिक वातावरणमा कक्षा लिने गरेको हुनाले छात्राहरूले आफूलाई मिस म्याडम नभनी दिदी भन्ने गर्दा पनि विद्यार्थीहरूमा यस कार्यक्रमप्रति उत्साह जागेको सामाजिक परिचालक खुसमानी थारूले बताइन्। हामी त विद्यालयमा हुँदा शिक्षक र विद्यार्थीहरूको रूपमा नभई दिदीबहिनीको रूपमा छौँ, खुसमानीले भनिन्। नमुना कार्यक्रमलाई निरन्तरता दिने विषयमा शिक्षक, अभिभावक र विद्यार्थीहरूको आग्रह थियो। कार्यक्रममा रुमटुरीका कार्यक्रम सहायक मिना मस्कोटीले सबैको चाहना कार्यक्रम निरन्तरता हुनुपर्ने भएको हुँदा स्थानीय स्तरमा अझै प्रभावकारी बनाउन लागि पर्ने बताइन्। मस्कोटीले विद्यालय बालिका अभियान र स्थानीय तहको अपेक्षा अनुरूप आगामी दिनमा यस कार्यक्रमको विस्तारका लागि स्थानीय तहसँग समन्वय तथा सहकार्य गरी अगाडि बढ्ने तथा स्थानीय तहले उक्त कार्यक्रमलाई आफ्नो योजनामा राखी अगाडि बढेको खण्डमा रुम टु रिडको प्राविधिक सहकार्य रहने बताएकी थिइन्। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवीन दाहाल, भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेल, सहायक प्रधान अध्यापक दिवाकर घिमिरे, वडा अध्यक्ष केशव त्रिपाठी तथा अन्य जनप्रतिनिधि र सरकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। तनहुँको बन्दीपुर गाउँपालिकाले वडाबाटै योजना सम्झौता गरिरहेको छ। गाउँपालिकाले प्रत्येक वडा कार्यालयबाटै योजना सम्झौता गर्ने योजना अनुसार वडा नम्बर 6 पछि आइतबार गाउँपालिकाको वडा नम्बर 1 मा पनि योजना सम्झौता सुरु गरेको हो। गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापा, उपाध्यक्ष पञ्चमाया गुरुङ, प्रमुख प्रशासकीय अधिकृत नवेश राज हमाल वडामा पुगी स्थानीय उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण समेत प्रदान गरी योजनाको सम्झौता लगायत भुक्तानीका लागि गरिने प्रक्रिया समेत वडाबाटै गर्न सुरु गरेको गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष शिवकुमार श्रेष्ठले बताए। गाउँपालिकाका अध्यक्ष थापाले ससाना योजनाहरू सम्झौता गर्न जाँदा दुःख पाउने र दिन बित्ने भएकाले जनतालाई सहज होस् भनेर वडा कार्यालयबाटै सेवा दिइएको बताए। उनले भने, योजना सम्झौता गर्न गएको बेला योजनाका कर्मचारी नभएको दिन जनता पुगे भने दुःख मात्रै पाउने भन्दै साना योजना सम्झौतामा जनतालाई सहज होस् भनेर वडाबाटै सेवा दिन थालिएको हो। बाँकी रहेका वडाहरूमा पनि तत्काल योजना सम्झौता अघि बढाइने पालिकाले जनाएको छ। सम्झौता कार्यक्रममा योजना सञ्चालनदेखि अनुगमन र भुक्तानीको प्रक्रियाका बारेमा जानकारी गराउनुका साथै योजनाको भुक्तानीको प्रक्रियाको बारेमा समेत जानकारी गराइएको छ। पालिकाले योजनाको काम सम्पन्न भइसकेपछि भुक्तानीको प्रक्रिया समेत वडाबाटै गर्ने गरी तयारी गरिरहेको प्रमुख प्रशासकीय अधिकृत नवेश राज हमालले बताए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। इजरायलमा 10 नेपालीको मृत्यु, मंगलबार राष्ट्रिय शोक घोषणा। निधन भएका व्यक्तिको परिवारलाई सरकारले प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने। दोस्रो पाटन महोत्सवको 80% तयारी पूरा। महोत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले उद्घाटन गर्ने। रुम टु रिडको सहकार्य र स्थानीय सरोकारवालासँगको सहभागितामा तनहुँको भानुमा सञ्चालित बालिका शिक्षा कार्यक्रममा संयुक्त अनुगमन भ्रमण सम्पन्न।
र तनहुँको बन्दीपुर गाउँपालिकाद्वारा ओडाबाटै योजना सम्झौता। बन्दीपुर वडा नम्बर 1 मा पनि सुरु भयो योजनाको सम्झौता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।